झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा।
बुढाबुढी ब्लग्समा।
हामी बुढाबुढीको तर्फबाट स्वागत छ आज चाहिँ हजुरहरूलाई। अनि आज चाहिँ हामी के भन्नु, ब्रेक लिएको त नबनाऊ,
आज हाम्रो छुट्टी, आज त होइन, आज हाफ छुट्टी, आज हाफ छुट्टी, भोलि पुरै छुट्टी होइन, भोलि पुरै छुट्टी, पर्सिदेखि फेरि लाग्छ हाम्रो।
आज छुट्टी। के भन्दा चाहिँ अचारको काम चाहिँ आज हामीले गरेनौँ भन्न त मिल्दैन, किनभने 1 बजीसम्म त हामी डेलिभरी गर्नमा एकदमै बिजी हुन्छौँ। किनभने 1 बजेतिर यहाँ हाम्रो पिक गर्नलाई, सामान पिक गर्नलाई कुरियरबाट आउनुहुन्छ भाइ। अनि त्यसको लागि हामी बुढाबुढी हतार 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 बिहान बाबुहरू स्कुल पठाइसकेपछि अनि एकदम हतार हुन्छ हामी दुईजनालाई।
1 बजीसम्म त
प्याकिङ गऱ्यो, कम्प्युटरमा इन्ट्री गऱ्यो। अब हामीले चाहिँ त्यहाँ दर्ता गरिवरी गरेको छौँ नि त नेपाल क्यानमा पनि। अनि त्यसले गर्दाखेरि कति काम चाहिँ घरबाटै हुन्छ क्या हाम्रो चाहिँ। न त सामान बोकेर त्यहाँ गयो भने फेरि अर्को लफडा होइन, त्यहाँ गएर कति बेर लाग्छ भनेर घरबाटै गर्नुपर्ने हुन्छ।
घरबाटै इन्ट्री गर्ने अनि चट्ट लिन आउनुहुन्छ अनि चट्ट दिने।
इन्ट्री गर्दै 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 गर्दा अलिकति, अनि आज चाहिँ हाम्रो डेलिभरी गर्ने दिन थियो। अनि अब आज र भोलि चाहिँ अचार नबनाउने, अनि जस जसले पनि अर्डर गर्नुहुन्छ उहाँहरूको मैले पर्सि दिन्छु भनेर भनिसकेको छु। त्यस्तो भइरहेछ। किन भन्दाखेरि चाहिँ भोलि
किन किन जनता जान्न चाहन्छन् किन?
मेरो बुढाको फुर्तीले नै थाहा हुन्छ किन भनेर। आज फुर्ती बुढा,
अनि आज रेस्ट पाएको यस्तो फुर्ती लागिरहेछ नि।
रेस्ट त नभनौँ, मैले अलिकति कागती र खुर्सानीको अचार बनाएँ, अलिकति के अरे मुलाको अचार बनाएँ। दिउँसो पनि यताउति घरको कामहरू गरियो हल्का फुल्का। यो रुम चाहिँ आज पनि गर्न भ्याइएन। किन भ्याइएन?
अब बिस्तारै भ्याइन्छ, एकैचोटि हुँदैन।
म्यासेजहरू आएको आएकै छ। अनि अहिले चाहिँ हामी एकछिन बजारतिर जान लागेको, यसो भाटभटेनी यसो भनौँ न। किन भन्दाखेरि चाहिँ स्तुतिलाई बाबालाई गिफ्ट किनिदिनु छ अरे केटाकेटी।
हो र, यो त मलाई थाहा थिएन त।
किन थाहा हुनु त हजुरलाई, भोलि नै थाहा पाइहाल्छ नि, आज देखाउनु पनि त होइन,
ए हो र, अनि म पनि गएपछि त मैले देखिहाल्छु नि।
नदेखाइ किन्ने अरे।
ए हो, ल ठिक छ।
अनि सरप्राइज गिफ्ट होइन त, गिफ्ट किन्नु गएको होइन बाबाको लागि।
होइन, पैसा चाहिँ मै दिनुपर्ने कि तैँ दिने?
ड्यान ट्याडान स्तुति एकदम
अब मेरो सबै पैसा हजुरसँग छ, म के गर्नु?
ए हो, त्यस्तो हो।
कुन पैसा छ हौ?
सबै
जहिले त्यसो भन्छ, तर छनु चाहिँ छैन है गाई, छैन, छनु चाहिँ छैन होइन, तर अब पनि जहिले यस्तो भन्छ।
छ। ल नि त, मलाई त्यसो भए बनाइदिन्छु छुट्टै
के एकाउन्ट?
अकाउन्ट
अकाउन्ट, म चलाउनु त्यसो भए।
के को खुसियालीमा एकाउन्ट बनाइदिनु?
अनि त्यस्तो भन्नु भने चाहिँ होइन, म छु त नि, चाहिने बेला म छु।
अनि एकाउन्ट चाहिँ सुन्न, एकाउन्ट चाहिँ के को खुसियालीमा चाहिँ बनाउनु अन्त?
तँलाई उ छ त इसेवा दिएको नि।
हिजोमा 0 रुपियाँ छ, म के गर्नु?
फेरि कसरी चिरो भयो अस्ति हालिदिएको?
कहिले हालिदिएको अस्ति भनेको?
अबि अस्ति भर्खर
सुन न, अस्ति भर्खर मैले तँलाई त्यो साइडमा बोकेँ, यो नचला भने त्यो पैसा पनि चल्छ कि?
कहिले?
ओइ 500 त मैले पनि दिएको।
ए, त्यो साइड त छ।
ए
त्यो साइडको भने साइडमा त अलिअलि राख्नु पऱ्यो नि त।
अब साइड 500मा गर्नु के यो जमानामा?
त्यही साइडको दिएन मलाई चल्छ।
500मा धेरै गिफ्ट दिने नि होइन नि तिमीहरूले, थोरै नै दिने हो
अन्त
ए, सुनिरहेको छु,
बाबालाई।
पछि कमाएपछि दिनु क्या,
सुनिरहेको छु।
त्यही भने अब त्यो त यसो साइडमा बोकिराखेँ नानी भनेर डेलीको खर्च त दिइरहेको छौ नि, त्यस्तै हो।
पछि कमाएपछि छँदैछ नि। पछि कमाएपछि हेर आइफोन दिन्छस् भनेपछि म नाइ भन्दिनँ होइन, होइन पछि कमाएपछिको कुरा होइन, पछि म्याकबुक दिस् भने पनि म नाइ भन्दिनँ, खुसी हुन्छ।
मलाई दिन्छ।
अनि तिमी चाहिँ कहाँ जान आँटेको?
खै।
पनि पो हिरो भएर रेडी
ए हो, जहाँ पनि जान तयार छ अरे, आइसक्रिम चाहिँ खुवाउनु पर्ने।
होइन, आइसक्रिम खान गएको अरे। ल एसी खान, एसी खाएन भने
एसी खानु।
ए भाटभटेनीमा गएर एकदम
ऊ यो पछि लागेपछि मलाई एकदम डर लाग्छ कि यो गइसकेपछि यो गरौँ न, त्यो गरौँ न, यो किनौँ न, त्यहाँ जाउँ न भन्छ है। आज त भन्दैनस् नि होइन बाबु?
आज डिनर खान जानुपर्छ।
डिनर
भात खान्छस्।
आएर चाउचाउ उमालेर खुवाउँछु यहीँ घरमा।
ए।
त्यही हो।
यो तेरो लुगा कस्तो खालको हो, राम्रो हो कि नराम्रो हो?
अनि
चिसो छ त।
ए ऊ त्यस्तै हो, लुगा जुन लुगा भयो भने उसले नराम्रै पारिदिन्छ, राम्रो पनि त्यस्तै हो।
मेरो जुत्तै छैन।
चप्पल लगाएर जाउँ न। अनि ऊ खै अस्ति
जानु।
मैले त सुन, मैले यो जुत्ता त नि सजिलोको लागि
किनेको सेतो टी सर्ट
त्यो
त्यो,
के लाग्यो यस्तो भुँडीमा भिजाएको हौ? पेटमा भिज्यो।
मैले यो जुत्ता त नि खुट्टा दुखिरहेछ कि त्यही भएर लगाएको हो क्या, टेक्न सजिलो हुन्छ भने।
झन् खुट्टा दुख्छ।
ऊ लाउनु चप्पल लाउँछु, बाबाको पनि अटिहाल्छ, बुवाको पनि जसको लाए नि हुन्छ। अब त ए
मेरो त कालो जुत्ता ल न, मेरो कालो जुत्ता ल।
अब त जुन लाए नि हुन्छ। अनि त्यही हो, अब चाहिँ हामी एकछिन बाहिर जान लागेको छौँ होइन। अनि केटाकेटी स्तुति म जाने भनेको थियौँ, फेरि बाबालाई पनि जाने, बाबालाई पनि लाने भन्ने कुरा आयो, फेरि बाबु म पनि जान्छु भन्यो। अनि त्यही हो। अनि बुवा चाहिँ फेरि बजार गइसकेको रहेछ, हामी बुवालाई कुरिरहेछौँ होइन।
ए हो, त्यसमा गएको एकछिन।
कतिखेर आइसिन्छ आइसिन्छ के को टिकटक बनाउनु, अब गइहाल्नुपर्छ। अनि बुवालाई कुरिरहेको होइन, बुवा चाहिँ बजार गइसकेको रहेछ।
फोन गर्न नानी बुवालाई।
त्यही हो, अब चाहिँ हामी जान्छौँ एकछिन भाटभटेनीतिर पनि छिर्छौँ होला, हल्का फुल्का किनमेल छ।
अनि
अहिले हाम्रो स्टुडियो पनि अलिकति चेन्ज भएको छ होइन?
हिजै देखाइसकेको, हिजोको भ्लगमा मैले हल्का फुल्का के थाहा हुँदैन हजुरलाई, बल्ल आज पुरै थोप्रा देख्यो।
ए हो, मलाई त थाहै छैन हौ। अलिकति चेन्ज भएको छ।
हजुर
के गर्ने गर्छु, यहाँ बालुवै बालुवा छ।
त्यो नलाउ न, यस्तै ठुलोवाला बाबाको लगाऊ,
लाउँछु।
हुन्छ त,
ए म्याच पनि हुनु पर्यो नि त। छ्या।
के हुनु पर्यो?
म्याच भन्दैन अरे।
म्याच, यो चाहिँ म्याच हो,
यो चाहिँ यत्रो सानो चप्पल छ, म्याच हुन्छ बेबीले लाउने यस्तो भइसक्यो अब, अट्दैन यो, छ्या अट्नु न, योभन्दा त्यही राम्रो छ।
यो चाहिँ म्याच भयो अरे, हेर न।
ल अब चाहिँ हामी अहिले जान्छौँ, अनि त्यस पछाडि हेरौँ कता कता जान्छौँ, हजुरहरूलाई देखाउने नै छौँ। त रियलै हुन्छ।
ल लागिँदैछ है गाइज। खोइ मामु चाहिँ कहाँ गयो?
हेलो
ओ यहाँ पछाडि हाम्रो कान्छीको अर्कै छ होइन। हामी चाहिँ फाइनली सेफ फुड गार्डनमा आयौँ।
किन ढिलो हिँडिहाल्छ, मलाई थाकेर भनेको।
हामी रेस्ट गर्न आएको अनि छिटो छिटो गरेर छैन। एउटा त के सुरुमा भात खानुको लागि हात धोइसक्यो त। खान्छ। ल गाइज मेनु हेर्दैछ होइन,
ननभेज एपेटाइजर। म त यहाँ चाउमिन खान आएको, मलाई यहाँको चाउमिनै मिठो लाग्छ। यिनीहरूले हेर्दैछन् के के खाने हो। म चाउमिन लभर हो यहाँको चाहिँ स्पेसली।
मलाई पनि मिठो लाग्छ
तर आज मिठो छैन कि हस्बेन्ड खाने हो त्यसै।
चाउमिन हो।
र दुइटा चाउमिन मगाऊ, अरू के के खाने हो छिटो छिटो मगाऊ ल।
अनि मोमो पनि खाने।
हामी चाहिँ फाइनल्ली पेट पूजा गर्न आयौँ आज चाहिँ।
आज हामी धेरै दिन बाद त आएको है यहाँ, धेरै दिन बाद।
धेरै पछि हामी यहाँ सेफ फुड गार्डनमा आयौँ। किन भन्दाखेरि फुड खाने रे यिनीहरू। हामी पनि अलिकति काम गर्दा गर्दा टायर्ड भएको छौँ आज यसो भनेर आएको। अनि बुवा ठ्याक्क घर आइसक्यो, अनि बुवालाई पनि जाऊँ भनेको, बुवा चाहिँ मानिसेन, अनि हामी मात्रै आयौँ। अरू बेला भन्दैन नि त थोरै मगायो भने।
अरू बेला साँच्ची है
नयाँ हो यो भाइले कहाँदेखि खाने पनि भयो मैले है किनिरहेको। ए होइन, यिनीहरूले के के खाने भन्छ नि, धेरै चिज मगाएर हो कि के हो।
के भन्यो अरे?
Thank you भनेर गयो भाइले भनेको हाँस्छन् कि यिनीहरू।
पहिला गएर भन्दैन मान्छे।
पहिला कहिले भने जस्तो लाग्दैन के अरे, नयाँ स्टाफ हो रे, कति राम्रो स्टाफ राखेको अस्ति मेरो भाइ त भाइ चिकन बनाएको छ भनेर होइन म्याम यस्तै हो कि यस्तै हो भन्दै होइन अर्कै थियो।
पहिले उयो हो ए।
पेट चर्काइछ त्यो कुन चाहिँ रोमान्टिक हो त्यो? छ्या।
के गरेको
इम्बेरेसिङ अरे होइन यसले।
This is papad masala guys होइन।
बतामा हालेर बनाउनु।
यो चाहिँ हामीले यहाँ पहिलोचोटि खाएको हो।
धेरै भयो कि पापड मसला नखाएको, त्यही भएर ट्राई गर्नु मन लाग्यो, हातैले दियो।
खाइ ल।
मिठो छ, मिठो छ, मिठो हुन्छ। खै खानु हुन्छ भाइ, thank you. यता ओसिन चाहिँ छिटो खानु भयो।
यो पापड र
ट्राई ट्राई
त्यो नाच्न थाल्यो त हौ हाम्रो कान्छी त। आम्मा,
चिल्लो खाएको आई खाऊ है। यो जस्तो हामीले पुरानो
मैले खाएको,
पकौडा सम्झेर मगायौँ नि, जस्तो छैन।
यसो हेर्दा नि छैन जस्तो छ।
कस्तो दामी हुन्छ पहिलाको भेज पकौडा
यो त प्याजी जस्तो छ होइन,
है। चाखौँ
घुम्यो।
प्याजी टाइपको छ।
के सोचेको के आयो?
किन के सोचेको थियौ तिमीले?
मैले त पुरै प्लेटमा यो भरि ऊ होला।
यो गहिरो छ नि त, त्यही भएर।
कार्बोनारा स्प्यागेटी अरे, स्प्यागेटी।
खाइसिन्छ होला अब।
My favourite बल्ल आयो, तर कस्तो छ स्वाद चाहिँ? मिठो छ।
फाइनली हाम्रो चिकन चाउमिन आइसकेछ।
म पहिला यत्तिकै टेस्ट दिन्छु।
ल।
रोयल लास्ट क्या। गर्छ नि।
मिठो हो।
चाउमिन।
मिठो गाइज, सधैँ क्रसदेखि स्टार्ट गर्नु।
किन क्रसदेखि चाहिँ?
मलाई मिठो लाग्छ नि।
ल, हामी चाहिँ चाउमिन खाइसक्यौँ बुढाबुढीले, एकदम मिठो भयो। उनीहरूले चाहिँ स्पागेटी अनि पिज्जा आएको छ बाबुको, खाँदैछ। पिज्जा भयो क्या? हो र?
के भयो?
ल, पिज्जा खान रेडी भएको छ। मिठो छ?
मिठो मिठो।
मैदा छ अरे।
मैदा टेस्ट आउँछ, मैदै छ मुनि क्या, त्यो राख्दाखेरि पहिला।
मिठो छ पिज्जा पनि। चाउमिन मिठो, पिज्जा मिठो।
मलाई त्यो चाहिँ मिठो।
पापड सलाद ठिकै, स्प्यागेटी पनि खाएन विथ वाइट सस होइन त्यो।
Carbonara.
Carbonara spaghetti. बरु चप्सी नै खाएको भए हुन्थ्यो भने मैले भाइ चाहिँ पुरा मिठो लागेन।
पानी त युजै गर्दैन।
त मैदा किन कति धेरै?
त्यो उमै थियो क्या।
मुनि क्या पिठो पिठो।
पुरै खाँदाखेरि मजा आउने।
मजा आउने।
मैदा आउने।
होइन।
ल गाइज, हामी चाहिँ आइसकेको छौँ घर होइन। अब चाहिँ हामी चाहिँ उतै व्यवस्था गरेर आएको, अनि बुवालाई पनि अब ल्याइदिनु पर्ने हुन्छ। त्यही भएर आज चाहिँ बुवालाई चाहिँ मोमो ढेन टेढे टेढे टेढे। अब तपाईँले बाहिरको खाने भनेको मोमो नै हो होइन? अरू त खानुहुन्न नि। यो कपाल भन्ने चिज कस्तो रहेछ क्या यहाँ, मान्छेलाई कपालले नै ह्यान्डसम बनाउने, कपालले नै कस्तो बनाउने, कुरूप बनाउने, कपालले नै यस्तो बनाउने। कोकोलाई अस्ति कोको कति राम्रो थियो होइन? होइन कोको, आज कोको यस्तो भएको चाहिँ तर हेप्पी छ होइन, तर गर्मी भएको छैन, हेप्पी छ। ओइ कोको ओइ। ल बुवा चाहिँ इन्जोइङ मोमो। मोमो त्यसरी खानुहुन्छ बुवाले। यतातिर युट्युबमा के चल्दैछ? इन्टरभ्यू जस्तो छ त बुवा, कसको इन्टरभ्यू चल्दैछ? कसको इन्टरभ्यू चल्दैछ? होइन। फिल्म चल्दैछ अरे। अनि मोमो पनि इन्जोय गर्दै हुनुहुन्छ। अब को कोलाई व्यवस्था हुन्छ बुझिस्?
हामी चाहिँ बजार गएर पनि अघि नै आइसक्यौँ। आएर पनि बुवालाई पनि उतैबाट मोमो ल्याइदिएको थियौँ आज चाहिँ, किनभने बुवा आजकल बाहिरको त त्यस्तो खासै खान मन पराइसिन्न, अनि मोमो चाहिँ अलिअलि खाइसिन्छ, त्यही भएर मोमो ल्याइदिएको, अरू त खाँदै खाइसिन्न। अनि त्यसपछि म चाहिँ आउने बित्तिकै मोबाइल, वाट्सएपको मोबाइल घरमै थियो, अनि म्यासेज चेक गर्दै अर्डरहरू थुप्रैजनाले अर्डर गरिरहनु भएको रहेछ, त्यही भएर अर्डर टिपेर भर्खरै माथि चढेको, सबैजना सुतिसक्यो जस्तो छ।
किनभने ढिलै भयो, हामी आउन पनि ढिलै भयो। त्यसपछि म 1-1.5 घन्टै तल बिजी भएँ। त्यसपछि बल्ल अहिले माथि चढ्दैछु। को को सुतिसक्यो होला सबैजना, अघि नै गुड नाइट गुड नाइट भनेर हल्ला गरिरहेको थिएँ। अनि त्यो हो। अनि भोलि चाहिँ बुढाको बर्थडे, अनि यो भिडियो आउँदासम्म चाहिँ बुढाको बर्थडे नै हुनेछ सायद। भोलि हामीले यो भिडियो हाल्न पायौँ भने चाहिँ असार 30 गते चाहिँ बुढाको बर्थडे हो। अनि त्यही भएर चाहिँ भोलि मैले अचार सचार सबै नबनाउने निर्णय गरेको छु र सबैजनालाई भनिरहेको छु होइन। अब नेक्स्ट अर्डर लिनेहरूलाई चाहिँ म भोलि चाहिँ बनाउनु पाउँदिनँ, अनि त्यही भएर पर्सि मात्रै बन्छ है भनेर सबैजनालाई त्यही अनुसार अर्डर लिइरहेको छु। अनि त्यही हो, गर्मी एकदमै धेरै छ। म चाहिँ तलको तल बिजी भएँ। बुढाले नै ल्याएर बुवालाई खानासाना दिएर, कोकोलाई खाना दिएर, अनि त्यस पछाडि अरू काम त्यस्तै हो। अब खाना बाहिर खाएर आएपछि ढुक्क भयो नि त आज। अनि बच्चा केटाकेटीहरूलाई पनि धेरै भएको थियो, अनि उनीहरूलाई पनि अब हामी बिजी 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 हुँदा आउने पढ्ने त्यही रेगुलर रुटिन भइरहेको थियो। अनि यसो आज चाहिँ अब बाबाको लागि के गिफ्ट लिने र भन्दै थियो यस्तो थियो, त्यही भएर हामी निक्लेको पनि थियौँ। त्यो चाहिँ अब भोलि नै देखाउँछौँ गिफ्टहरू चाहिँ के ल्यायौँ कसो के भन्ने कुरा चाहिँ हजुरहरूलाई। अनि त्यो चाहिँ हामीले हजुरहरूलाई देखाएनौँ र हामी त्यस पछाडि गिफ्टहरू यसो किनकान गरेर चाहिँ अनि नानीहरूले अब जाउँ केही खाऊँ भनेको भएर तिनीहरूलाई आज यसो रेस्टुरेन्ट लगिदिएको। अनि मलाई पनि त्यहाँको चाहिँ चिकन चाउमिन मिठो लाग्छ, त्यही भएर गएर चिकन चाउमिनहरू यताउति खाएर आइयो आज। त्यही हो। अनि अब बुवा चाहिँ बाहिरको खासै मन पराइसक्नु थियो, तर हामी ढिला भइसकेको थियो, त्यही भएर घरमा आएर पनि फेरि के बनाइदिने भनेर उतैबाट ल्याइदियौँ आज चाहिँ। अब चाहिँ सबैजना सुतिसक्यो होला जस्तो लागिरहेछ मलाई। म अब बत्ती निभाउँदै निभाउँदै जान्छु। कोको यहाँ मलाई पर्खिरहेछ, ऊ त्यहाँ बसेर कोकोले पर्खिरहेछ मलाई। गर्मी एकदमै धेरै छ, सुति नै सक्यो सबैजना। बत्ती आयो, कोको पनि आयो मेरो पछि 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 आउँदैछ। सुतिसक्यो नानी? Good night. भाइ सुत्यो? सुतेको परेको रहेछ, नेत्र 11:30 बज्न लागिसक्यो। ल गुड नाइट, भोलि भेटौँला स्विटी। बर्थडे बोय त झुलसुल लाएर झुलसुल लाएर सुट्याङ्स गरिसक्यो। बर्थडे बोय त झुलसुल लाएर सुतिसकेको अवस्था रहेछ, अब के देखाउनु र। र त्यही हो, अब आजको भिडियो चाहिँ यहीँ नै एन्ड गर्छु। भिडियो चाहिँ कस्तो भयो थाहा छैन आजको चाहिँ। अब भोलि चाहिँ बर्थडेको भ्लग आउने नै छ, के कस्तो हुन्छ, कसरी हामी सेलिब्रेट गर्छौँ भनेर चाहिँ भोलि हेर्नु होला। अनि सबैजनाले बर्थडे विस त गर्नु नै हुनेछ, थाहा छ। त्यसको लागि चाहिँ मेरो तर्फबाट अनि बुढाले पनि आफ्नो तर्फबाट भोलि हजुरलाई thank you त भन्ने नै होला। त्यही हो, ल आजलाई यति नै, अब भोलि भेटौँला, बाई। ओ बुढा, ह्याप्पी बर्थडे टु you. कस्तो सुतेको हौ? बुढी चाहिँ तल काम गरिरहेछ, निन्द्रा पनि लाग्दो रहेछ आएर।
मलाई कस्तो भएको छ नि त, बिहान पनि चाँडो उठेको।
मै नि त बिचरा। ल ल सुत्नुहोस् सुत्नुहोस्। ल अब त्यसो भए अब बर्थडे विस गरौँ भनेको पनि 12 बजीसम्म नटिक्ने भएपछि त के अन्त नि।
गर नि त, लु आइहाल्नु गर।
अब लुगा।
गरिहाल नि त ल।
ल भयो, ह्याप्पी बर्थडे बुढा। त्यो त भोलि हो नि त बुढा, अहिले त लागेकै छैन, भर्खर 11 कति बज्दैछ,
तै त भनेको नि।
भर्खर 11 कति बजिरहेछ।
यस्तो नदेखाउ नि, कपिराइट लाग्छ क्या।
ल ल, कपिराइट लाग्छ अरे बुढा सुतेको नदेखाउनु अरे।